नमस्कार, हजुरहरूलाई भदौ 29 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। नेकपा एमालेको सचिवालय बैठक सुरु। सत्तारूढ दल नेकपा एमालेको सचिवालय बैठक सुरु भएको छ। केन्द्रीय पार्टी कार्यालय च्यासलमा सुरु भएको बैठकमा पार्टीको वार्षिक कार्ययोजना पारित गर्ने बताइएको छ। बैठकमा पछिल्ला समसामयिक राजनैतिक घटनाक्रमबारे पनि छलफल हुनेछ। त्यस्तै उपसभामुख इन्दिरा राणाबारे पनि छलफल गरी पार्टीको धारणा बनाउने बताइएको छ। संसदीय छानबिन समितिले माग्यो सहकारी ठगीका फरारहरूको खोजी प्रगति विवरण। सहकारी संस्थाका बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गृहमन्त्री, गृह सचिव र नेपाल प्रहरी आइजिपीसँग छलफल गरेको छ। समितिले शुक्रबार गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि तिवारी र आइजिपी बसन्त कुँवरसँग छलफल गर्दै सहकारी ठगी विदेशमा फरार 28 जनाको खोजी कार्यको प्रगति विवरण लिखित रूपमा उपलब्ध गराउन निर्देशन दिएको छ। सहकारी सम्बन्धी संसदीय छानबिन समितिले प्रधानमन्त्रीसँग छलफल गर्दै सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्ने भएको छ। आज साँझ 5 बजे प्रधानमन्त्री ओलीसँग छलफल गरेर सरकारको समेत प्रतिबद्धता लिन लागि समिति सभापति सूर्य थापाले बताए। आज प्रधानमन्त्रीसँग छलफल गरेर प्रतिवेदनलाई अन्तिम रूप दिने उनको भनाइ छ। क्रिप्टो करेन्सी कारोबारको आरोपमा दुईजना पक्राउ। अवैध क्रिप्टो करेन्सी कारोबार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पूर्वी नवलपरासीको गैडाकोटी नगरपालिका 4 घर भएका 22 वर्षीय प्रज्ञान रिमाल र बागलुङको बागलुङ नगरपालिका 4 घर भएका 20 वर्षीय आयुष शर्मा छन्। उनलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले काठमाडौँको मनमैजोबाट 26 भदौमा शर्मालाई र सोही दिन ठमेलबाट रिमाललाई पक्राउ गरेको हो। उपसभामुखलाई पदमुक्त गर्ने अविश्वास प्रस्ताव तत्कालका लागि टर्यो। उपसभामुख इन्दिरा राणा मगरलाई पदीय आचरण अनुसार भूमिका निर्वाह नगरेको दाबी सहित पदमुक्त गराउने सत्तापक्षको प्रस्ताव तत्काल अघि नबढ्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र संघको महासभामा भाग लिन जानु अघि नै यो प्रकरणलाई टुङ्ग्याउने गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले तयारी गरेका थिए। लगानी बोर्डका सीईओ ज्ञवालीले सम्हाले कार्यभार। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली पदभार ग्रहण भएका छन्। उनले शुक्रबार बोर्डको कार्यालयमा आयोजित एक कार्यक्रमका बीच पदभार ग्रहण गरेका हुन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले उनलाई सीईओमा नियुक्त गर्ने निर्णय गरेको थियो। चार बुँदे सहमतिपछि अध्यक्ष यादवको अनसन अन्त्य। हुलाकी सडक निर्माणमा ढिलाइ भएको भन्दै आमरण अनसनमा बसेका पश्चिम नवलपरासीका प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले अनसन तोडेका छन्। हुलाकी सडक निर्देशनालय, ठेकेदार पक्ष र लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले काम तत्काल सुरु गर्ने र आवश्यक समन्वय गर्ने सहमतिपछि यादवले अनसन तोडेका हुन्। एनसेलको आयोजनामा कपिलवस्तुमा निशुल्क स्वास्थ्य शिविर। एनसेलले कपिलवस्तुको बाणगाङ्गा नगरपालिका 4 स्थित ठकुरापुरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा 300 भन्दा बढी स्थानीयले निशुल्क स्वास्थ्य परामर्श तथा सेवा लिएको कम्पनीले जनाएको छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठानसँगको सहकार्यमा आयोजना गरिएको शिविरमा मुटु रोग लगायत अन्य रोगका विशेषज्ञहरूले बिरामीहरूका स्वास्थ्य परीक्षण गरेका थिए। मोबाइल व्यवसायीले गृहमन्त्रीलाई बुझाए 4 बुँदे ज्ञापन पत्र। गृहमन्त्री रमेश लेखकले मोबाइल फोनको दोस्रो कारोबारलाई व्यवस्थित गर्न आवश्यक रहेको बताएका छन्। नेपाल मोबाइल व्यवसायी महासंघले सेकेन्ड ह्यान्ड मोबाइलको कारोबार वैध नहुँदा किनबेचमा समस्या भएको र मोबाइल मर्मतका क्रममा समेत प्रहरी प्रशासनबाट झमेला बेहोर्नु परेको भन्दै शुक्रबार गृहमन्त्री लेखकलाई 4 बुँदे ज्ञापन पत्र बुझाएका छन्। संवैधानिक परिषद अनिर्णित, अर्को बैठक 31 भदौमा। संवैधानिक परिषदको बैठक कुनै निर्णय नगरी सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको परिषद बैठक कुनै निर्णय नगरी सकिएको हो। संवैधानिक निकायमा सिफारिस गर्नु पहिले पर्याप्त अध्ययन गर्नुपर्ने निष्कर्षपछि ठोस निर्णय नगरी बैठक सकिएको हो। अर्को बैठक 31 भदौमा बस्ने भएको छ। अमेरिकी डलरको मूल्य घट्यो, युरोको बढ्यो। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक गरेको छ। केन्द्रीय बैंकका अनुसार शुक्रबारको तुलनामा आज अमेरिकी डलरको मूल्यमा कमी आएको छ भने युरो र युके पाउन्ड स्टर्लिङको मूल्य बढेको छ। आन्तरिक स्रोत परिचालन थप प्रभावकारी बनाइन्छ, अर्थमन्त्री। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको विकास र समृद्धिको लक्ष्य हासिल गर्न आन्तरिक स्रोत परिचालनलाई थप प्रभावकारी बनाइने बताएका छन्। शुक्रबार आन्तरिक राजस्व विभागको निरीक्षणपछि आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले आन्तरिक स्रोत परिचालन थप प्रभावकारी बनाउन कर प्रणालीलाई थप आधुनिकीकरण गर्ने, करदाताको कर सहभागिता लागत घटाउने, प्रविधि मैत्री जनशक्ति विकासलाई प्राथमिकता दिने बताए। लेखाका कर्मचारी निजी प्रयासमा विदेश भ्रमण जाँदा महालेखाबाट पूर्व स्वीकृति लिनुपर्ने। महालेखा नियन्त्रकको कार्यालय तथा मातहत कार्यालयका कर्मचारीले निजी प्रयासमा विदेश अध्ययन, तालिम वा भ्रमणमा जान चाहेमा पनि अब महालेखा कार्यालयको पूर्व स्वीकृति लिनुपर्ने भएको छ। कार्यालयले यसै साता निजी प्रयासमा वैदेशिक अध्ययन, तालिम वा अध्ययन भ्रमणका लागि पूर्व स्वीकृति लिने सम्बन्धी परिपत्र जारी गरेको छ। पर्यटन बोर्डका सीईओ र इन्डोनेसियाका पर्यटन उपमन्त्री बीच भेट। इन्डोनेसियाको टुरिज्म तथा क्रिएटिभ इकोनोमी मन्त्रालयकी पर्यटन उपमन्त्री नि माडे आयु मार्थिनी र नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपकराज जोशी बीच भेटवार्ता भएको छ। भेटमा दुई देशको पर्यटन प्रवर्धन तथा आपसी सहकार्यका विषयमा छलफल भएको बोर्डले जनाएको छ। गलकोट दुर्घटनाका मृतकको शव परीक्षण हुँदै साझ परिवारलाई बुझाउने। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको गोलकोटमा शुक्रबार भएको जीप दुर्घटनामा मृत्यु भएकाहरूको शव परीक्षणपछि आज साँझसम्म परिवारको जिम्मा लगाइने भएको छ। शुक्रबार बिहान गलकोट नगरपालिका 2 को भुङखानीमा काठमाडौँदेखि पूर्वी रुकुमतर्फ जाँदै गरेको र 1 झ 200 नम्बरको पिकअप जीप सडकदेखि 300 मिटर तल खस्दा 3 जनाको मृत्यु भएको थियो।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।